Thank you. साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात।
यो मनमा साह्रै नै पर्दैछ पीडा, डिनिन किटिक डिनिन डिनिन किटिक। यो मनमा साह्रै नै पर्दैछ पीडा।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। आजको वाकथलनमा भाग लिने सम्पूर्ण तपाईँहरू सबैलाई चाहिँ नि शुभकामना पनि दिन चाहन्छु र मलाई पूर्ण विश्वास छ यहाँहरूले यसलाई निरन्तरता दिनुहुनेछ, किनकि यो खालि एक दिने अभियान होइन, यसलाई निरन्तर आफ्नो जीवनशैलीमा ढाल्नु पर्यो यहाँहरूले, हो कि होइन? र यो दाङको तुलसीपुरबाट यसको आरम्भ भएको छ, तर यो नेपालभरि छरिनेछ, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म वाकथलन नेपाल बन्नेछ र प्रत्येक नेपालीले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहुनेछ, हो कि होइन? किनकि प्राथमिकतामा हाम्रो के पर्छ? प्राथमिकतामा पर्ने हाम्रो विचार, हाम्रो आत्मा र हाम्रो स्वास्थ्य, हाम्रो शरीर। त्यो तिनवटा सन्तुलित भयो भने बाँकीको कुरा त देखा जाएगा, हो कि होइन? दिमाग सही हुनु पर्यो, आत्मा स्वस्थ हुनु पर्यो, शरीर तगडा हुनु पर्यो, अरू कुरा त जे कुरा पनि झेल्न सकिन्छ, हो कि होइन? साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। धन्यवाद दाङवासीहरू, धन्यवाद।
ल, अब एकैछिन बाँझो खेतमा भन्ने गीतमा सानो दिदीले गाउनुहुन्छ।
महानायकको सम्मान स्वरूप मैले गाएको गीत माइलीमा। को नाच्छ अर्को हिरोइन? ल सानो ए हो, सानो आउनुहोस् तपाईँ। ओ स्याबास, किन हो लाज मान्ने? तपाईँ आउनुहोस् त, तपाईँ आउनुहोस्। आउन सक्नुहुन्न, त्यहाँबाट आउन सक्नुहुन्न बाबु। माइलीमा उहाँ र विपना थापा नाच्नु भएको गीत हो। ओइ भयो, अब भयो है। के हो? तिमी हामी तुलसीपुरमा भेट भएको दिन, दिनिन किटिक दिनी दिनिन किटिक, तिमी हामी तुलसीपुरमा भेट भएको दिन, मन मेरो लौन नि बेमानी किन, ए बाजु खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजु खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, यो मनमा साह्रै नै पर्दैछ पीडा, डिनिन किटिक डिनिन डिनिन किटिक, यो मनमा साह्रै नै पर्दैछ पीडा, पापी नजर हे माया किन मतिर, ए बाजु खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजु खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। सबैले गाउनु, बाजु खेतमा छड्के सलाम छ हजुर हेमा।
ल 1 2 3 सबैले 1 2 3। Thank you.
ल, महानायक राजेश हमाल स्टेजमा आइसक्नु भएको छ। न्युट्रीमेड हेल्थ केयर, एकैछिन शान्त भएर सुनिदिनु होला। न्युट्रीमेड हेल्थ केयर प्राइभेट लिमिटेडका प्रोप्राइटर अथवा को हुनुहुन्छ, म उहाँलाई सम्मान ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।